पनि गरेँ मैले त्यो फिल्ममा, स्क्रिप्टमा पनि बसेको सबै चिज भयो होइन। अनि आफ्नो डिसिजन गर्न नसकेर अरूको कुरा सुन्नु, खुट्टा तान्नेदेखि लिएर हरेक चिज छ इन्डस्ट्रीमा। फिल्मबाट निकालेको पनि छु म होइन। त एक्सपिरियन्स हो नि त, आम मान्छे भन्दाखेरि भन्दा पनि हामीमा एक्सपिरियन्स छ, त्यो चिज त आफूले ध्यान पुऱ्याउनु पर्छ नि त।
सही हो, सही हो।
पनि बरु नआएको चिज हामी बोल्दै नबोल्ने, थाहा नै छैन, बोल्न चाहँदैन, बोल्दै नबोल्ने, तर बोल्दाखेरि तलमाथि जिब्रो चिप्लाई भन्छ नि अहिले जे कुराहरू चलिरहेछ, ट्रेन्ड चलिरहेछ नि, त्यो भइदियो भने चाहिँ हामीले आफैले आफैलाई संयम भएर होइन, धैर्य भएर सोचेर सबै कुरा बुझेर मात्र बोल्न जरुरी छ।
ट्रेन चलिरहेछ नि।
यस्तो केलाई पनि भन्छन् नि त।
राम्रो यो चाहिँ खास उसलाई दिनु पर्थ्यो कि लिरिक्स उसलाई थाहा छ नि त, हामीलाई थाहा छैन।
ठिक छ, यस्तो गऱ्यो भने के हो यस्तो
के गरे नै थाहा भएन।
कसलाई के थाहा?
होइन होइन,
यो राम्रो भइरहेको थियो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
समुद्र भट्टजी हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you सन्ध्याजी।
अनि सहीमा श्रेष्ठजी, यहाँलाई पनि स्वागत छ, गायिका उहाँ।
Thank you.
And of course I don't need to introduce her, right? Nita next to me, यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद, हजुर धन्यवाद।
अब दिल खोलेर नचाउन आउनु भएको छ होइन, सो कसरी यो गीत चाहिँ टिम अप भयो तपाईँहरू तिनजनाको? कोबाट कुरा सुरु गरौँ? समुद्रजीबाटै
ओके, खासमा यस्तो भएको थियो, गीत चाहिँ एकजना उता इजरायल बस्ने एकजना सोल्टिना हुनुहुन्छ मेरो, रेखा पन्त, उहाँको लिरिक्स हो। उहाँले चाहिँ मलाई म्यासेन्जरमा चाहिँ समुद्रजी यो एकचोटि यो के अरे लिरिक्स चाहिँ एकचोटि पढिदिनु न, शब्द साह्रै मन पऱ्यो, तपाईँहरूले यदि गर्न सक्नुहुन्छ, न्याय गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ यसो हेरेर मलाई खबर पाउन भन्नुभयो। अनि सँगै उहाँले त्यो म्यासेन्जर पठाउँदाखेरि हाम्रो म्युजिसियन कोसिस छेत्री दाई चाहिँ सँगै हुनुहुन्थ्यो। अनि मैले दाई यो शब्दमा तिज गीत बनाउने हो त भने उहाँले गिटार लिएर ठक्क लाएर गिटार एक त्यहीँ नै कम्पोज गरिदिनु भयो क्या।
कम्पोजै गरिदिनु भयो।
अनि ठ्याक्क मन पनि पऱ्यो, अनि मन परेपछि फेरि अब यता भयो यता भयो, त्यही हो टिम चाहिँ
भनेपछि 10 मिनटको हाराहारीमा यो गीत तयार भएको थियो होइन?
यो तयार भयो कम्पोज चाहिँ उहाँले।
त्यही भएर पनि अलिकति ढिला आयो नि त तिजको गीत, किनभने 2-3 महिना अगाडिदेखि नै बजिरहेछ अरू गीतहरू होइन, हामी त रिलिज गरेको 2-3 दिन मात्र भयो। त्यो भएर पनि प्लान केही पनि थिएन।
भनेपछि खासै प्लान थिएन?
बिना प्लान गरेको।
र फेरि यस्तो छ, अहिलेको जमात कस्तो छ भने टिपिकल पुरानो तिजको गीतहरूलाई हामीले दर्शक होस् या हामी आफै स्वयं यो फिल्डमा जो जो छौँ सङ्गीतकर्मीहरू होइन, कलाकारहरू, हामीले पहिलाको चिजहरू चाहिँ बिर्सिँदै गयौँ। अलिकति टिपिकल तिजको गीतहरू आइरहेको थिएन र लिरिक्स पनि मन पऱ्यो, यसले मलाई भनिहाल्यो गरौँ है भन्ने हिसाबको भयो, ल काम गरियो।
ओके, सो सहीमाजी, तपाईँ समक्ष चाहिँ गीत आउँदाखेरि कस्तो लागेको थियो सुरुमा? यो गीत गाउँदाखेरि आफूलाई सुट गर्छ गर्दैन, लिरिक्स कस्तो लागेको थियो, त्यहीँबाट सुरु गरौँ।
लिरिक्स त मलाई एकदमै मन परेको सुरुमै। त्यही डमी भोकल पठाउनु भएको थियो क्यारे त्यो गिटारमा, उहाँले भनेपछि जस्तो एरेन्ज चाहिँ आइसकेको थिएन, तर अलिकति धेरै हाईमै थियो त्यो गीत चाहिँ। किनकि कोसिस दाइले चाहिँ अब प्रायः जस्तो उहाँको प्याटर्न नै डिफ्रेन्ट छ नि त, अनि त्यो भएको हुनाले धेरै हाई थियो।
अझै हाईमा थियो
अनि त्यसपछि मैले चाहिँ राति 9-10 बजेको थियो होला त्यति बेला चाहिँ आफै हार्मोनियम निकालेर अनि त्यसपछि कुन चाहिँ स्केलमा छ के छ यो पहिला चेक गर्नुपर्छ, फेरि डाइरेक्ट स्टुडियोमा गए पछाडि होइन अब त्यो धेरै हाई भए पनि अननेचुरल सुनिन्छ नि त। अनि त्यो भएको भएर नराम्रो सुनिने भएको भएर यसलाई चाहिँ अलिकति मिलाउन त दाइ भनेर सल्लाह गऱ्यौँ। अनि त्यस पछाडि दाइले स्केल चाहिँ अनि एक स्केल चाहिँ झारेर चाहिँ त्यसरी गाएको हामीले चाहिँ।
स्केललाई झार्नु पर्ने भयो। अलिकति गीत गुनगुनाइदिनुहोस् हाम्रो लागि। तपाईँहरूले चाहिँ अब ताली बजाएर साथ दिनुहुन्छ कि
हाम्रो त कामै त
गाउनुहुन्छ नि सँगसँगै सँगसँगै नै गाउनुहुन्छ।
ब्याक भोकल गरेर? ब्याक भोकल भनेर
कोसिस दाइलाई नै सम्झिनु पऱ्यो है, अब गोविन्द राई हाम्रो
कोरियोग्राफर
कोरियोग्राफर
कोरियोग्राफर दाइ, उहाँलाई पनि सम्झिनु पऱ्यो, प्लस सबै
हुनुहुन्छ।
रेखा पन्तजीलाई पनि सम्झिनु पऱ्यो होइन।
युनिटलाई, रेखा पन्तजी हाम्रो लिरिसिस्ट सबभन्दा पहिला त उहाँलाई
हो,
उहाँले चाहिँ त्यो गीत नपठाइदिनु भएकोले।
डिरेक्सन गर्नुभएको उहाँले अब सधैँ हुनुहुन्छ हाम्रो निताजी होइन।
कस्तो कमेडी।
सो सबै मिलेर गाउँ है त। ओके।
ओके।
को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, कसलाई के थाहा अर्को साल को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ।
अब मसँग एउटा के छ भने it's just like एकदम रमाइलो टाइपको यो पार्टमा चाहिँ के गर्छु भन्दा यही गीतको लाइन छ होइन, एकजनाले चाहिँ साइन गर्नु पऱ्यो डम्चराज जस्तो होइन, अर्कोले चाहिँ गेस गर्नु पऱ्यो। अब यहाँ चाहिँ तिनजना हुनुहुन्छ, सो एकजनाले तपाईँले कोसिस गर्नु पऱ्यो कि उहाँहरूलाई बुझाउने त्यो लाइन, अनि उहाँहरूले गेस गर्नु पऱ्यो, पालै पालो सबैजनाले है।
ओके, उ गरेर।
ओके, अब एक्ट्रेसबाटै सुरु गरौँ होइन, उहाँले नै एक्सप्रेस गर्नुभयो भने दुईजनालाई बुझ्न सजिलो हुन्छ होला है। सो ओके, यो लाइन फर्स्ट वान।
के हो?
अब यो उहाँले साइन गर्नुहुन्छ, उहाँ दुईजनाले गेस गर्नु पऱ्यो, को फर्स्ट गेस गर्छ let's see.
ओके,
गीतको लाइन मध्ये कुन चाहिँ हरफ हो यो?
यही गीतको लाइन हो, कुन चाहिँ पर्यो ल?
को को बाँचिन्छ, को को बाँचिन्छ यसपालिको बिचमा दिल।
को को बाँचिन्छ, को को बाँचिन्छ यसपालिको तिजमा दिल खोलेर नाचिन्छ।
अब यो त पुरै नै गाना गाइदियो, एउटा होइन,
पुरै गाना एउटा न एउटा हुन्छ।
को को बाँचिन्छ, को को बाँचिन्छ, यो त हाम्रो हुकलाई नै हो नि, यो त
त्यो एउटा लाइन,
यो भयो होइन,
हाम्रो सिग्नेचर स्टेपै हो नि।
होइन,
यो चाहिँ एउटा मात्र होइन, यो कतिवटा लाइन वर्ड चाहिँ 1 2 3 4 5 6 छवटा, छवटा, छवटा छ।
मैले बिर्सेँ।
के हो यस्तो?
त्यो तलको मात्र हो नि होइन?
यो
कसलाई के थाहा अर्को साल को को बाँचिन्छ, राइट?
को को बाँचिन्छ।
यहाँ
ओके, उहाँले भन्नुभयो, उहाँले अँ अन्डरस्टुड है।
मैले भन्ने
अब चाहिँ तपाईँलाई म देखाउँछु, उहाँहरू दुईजनालाई सम्झाउनु है त, sign गरेर।
okay okay okay.
Okay, उहाँले देखिहाल्नु।
First one. Okay, यो चाहिँ धेरै इजी छ, थाहा पाउँछ नि यसले।
ओके
दिल खोलेर नाचिन्छ। यस्तो यस्तो स्टेप छ कि हाम्रो, यस्तो गरे नि यस्तो गरे नि बुझ्ने टाइपको छ कि।
ओके, सजिलो भयो, बुझिहाल्छ। ओके, सो अब सहीमाको टर्न।
धेरै इजी भयो यार।
ओके,
मलाई चाहिँ फेरि एक्ट गर्न आउँदैन ल।
तपाईँले हेर्नुभयो,
हेरेन।
गीत गाएर
उसले त पुरा गीतै गाइदियो क्या।
होइन, तर बुझिनँ मैले,
एकचोटि फेरि once more, once more, once more, once more.
मैले बुझेँ। सहीमा आइज चिटो।
को को बाजिन्छ, को को बाजिन्छ
त्यो त को को बाजिन्छ त? होइन होइन
अब के गरौँ त मैले?
त्यही हो लिरिक्स।
त्यही त हो नि होइन?
होइन होइन होइन,
अन्तराको लिरिक्स।
अब त्यो चाहिँ भन्दैन त बुझिहाल्ला नि। साइन मात्रै गर्नु पर्यो, साइन ल्याङ्ग्वेज।
साइन मात्रै सरी यार।
अलिअलि मिल्यो, अलिअलि मिल्यो, अलिअलि मिल्यो, अलिअलि मिल्यो।
सिङ्गर
उसले भन्नु खोजेको अलिअलि पोइन्ट पायो।
कसलाई के थाहा?
होइन, कसलाई के थाहा, अब मान्छेलाई बताएरै गरेर।
अन्त र
ठिक छ, यस्तो गऱ्यो भने के हो यस्तो?
के गरे नै थाहा भएन।
कसलाई के थाहा?
होइन होइन,
यो राम्रो भइरहेको छ तर उनीहरूले बुझिरहेको छैन, बुझ्न चाहिँ बुझिरहेको छैन।
राम्रो भइरहेछ तर बुझ्दै बुझेन कि।
अब सेकेन्ड पर्सनलाई भनिरहेको छ अनि
कसलाई के थाहा?
गिभ अप
ए कसलाई के थाहा
सालो को को बाँचिन्छ?
होइन, के
अर्को साल।
यो चाहिँ के हो?
थाहाबाट अलिक अगाडि आउनु पऱ्यो।
रूप
अनि
के रे?
यो कस्तो आएर अब यो
लिरिक्स नै जम्बल भयो।
ल यो होइन? ल कस्तो नआएको कस्तो?
यो चाहिँ यस्तो केलाई पनि भन्छन् नि त।
राम्रो। यो चाहिँ खास उसलाई दिनु पर्थ्यो कि लिरिक्स, उसलाई थाहा छ नि त, हामीलाई थाहा छैन। यो चाहिँ कन्फ्युज भयो।
ल होइन होइन, यो त हो कि, तर यो स्टेप चाहिँ
तर पनि डिरेक्टरले यो लिरिक्समा यो के आउँछ भनेर
अब यस्तो चाहिँ
यसले के के गर्यो गर्यो यो हुँदैन भएको अरे नि त।
होइन, त्यो उहाँको डिरेक्टरको दिमागबाट आउट हुने।
त्यो डान्समै गरेर डान्सकै बिटमा के चाहिँ गएको छ यार, अनि बेइज्जत हुने भयो।
त्यहाँनिर ओ अच्छा,
उसलाई फेरि उसको डान्स बिट के थाहा।
त्यही त।
गिभ अप हो, गाएर सुनाइदिनु
ट्राई ट्राई ट्राई।
होइन होइन, ट्राई ट्राई ट्राई।
ल, तपाईँ चाहिँ गाएर सुनाइदिनु। गिभ अप हो कि के हो?
भन्नुहोस् कस्ती देखिएछु ए मेरो हजुर।
के छु ए मेरो, अनि कहाँ रुप भन अनि यो हो नि त, अनि यो पुरा
यसो गर्नु पर्ने, यस्तो गरिदिएको भए मैले भन्थेँ।
हो, यस्तो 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 गरिरहेको थियो
यो त्यसरी ल, अनि कहाँ पुरा यस्तो
ए मेरो हजुर,
भन्नुहोस् कस्तो दिएछ ए मेरो हजुर भन्थेँ भए ट्याक्कै भन्थेँ।
मेरो हजुर
ठ्याक्क। त्यो यस्तो गरिरहेको थियो।
यो यस्तो भयो कि सिग्नेचर बिट थियो नि त, अनि त्यही त।
यस्तो यो त फेरि कोकोमै गयो कि।
कोकोमै गयो नि त।
ओके,
सेकेन्ड वान।
हजुर
यो यो यो
आयो तिज गाउँ गाउँमा।
ए त्यो तिज गाउँ गाउँमा आयो तिज सहरमा हो।
ए ठ्याक्क यही छ स्टेप है। सजिलो भयो। अब
हो
थिएन यस्तो, होइन स्टेप थिएन,
यो स्टेप गर्न नपाए। ए ओके,
छैन छैन, स्टेपै
यो छैन,
छैन स्टेप छैन।
छैन त्यसमा।
सिम्पल छ, हेर्नु सक्नुहुन्छ।
मलाई त यसको साइन गर्नै आउँदैन होला क्या।
अब त्यसलाई के भनेर साइन गर्ने?
माइत जान्छु स्वामी राजा तिजको बेलैमा।
बिर्सिला यार। अब लास्ट
मुखले नै गाइदिन्छन् मान्छेहरू, मैले मात्र नगाउने रहेछ।
यो त झन् सजिलो छ, यो त साइन गर्ने बित्तिकै बुझ्छ होला।
खै कस्तो छ यो?
आयो ल हामी नहेरौँ है।
This one is the final one.
अब के गर्छ?
आफ्नो डान्स स्टेप निकाल्छ।
उसको ओन प्याटर्न छ नि, हामीले बुझ्दैन क्या, ऊ स्टेप छ क्या उसको।
ल ल ल ल
Okay,
गर त
okay.
she is also a performer. स्टेजमा खतरा पर्फर्म गर्ने मान्छे त्यो आफ्नै स्टेप निकाल्छ उसले।
हो नि डान्स। ए ए
कुरीपाटी लगाएर सिन्दुर, कुरीपाटी जिउँदोमा लगाएर सिन्दुर,
मिलिहाल्यो नि।
भन्नुहोस् कति
भन्नुहोस् कति देखिएछु ए मेरो हजुर, को को
यसो
बल्ल आयो।
बाँचिन्छ, को को बाँचिन्छ, कसलाई के थाहा अर्को साल को को बाँचिन्छ।
अब अहिले रिसेन्टली होइन गएको केही टाइममा हामीले धेरै कन्ट्रोभर्सिज देख्यौँ। तपाईँको दिमागमा कन्ट्रोभर्सी भन्ने बित्तिकै के याद आउँछ? यो क्वेसन सबैहरूलाई हो, तपाईँहरूलाई पनि जान्छ।
कन्ट्रोभर्सी भन्ने बित्तिकै के याद आउँछ भन्दाखेरि पनि त्यो चिजले चाहिँ साँच्चै नमजा लाग्छ, नरमाइलो लाग्छ।
कुनै पर्टिकुलर इन्सिडेन्ट जुन चाहिँ ठुलो बनाइयो, ठुलो हुनुहुन्थेन, आवश्यक थिएन।
जति पनि इन्सिडेन्टहरू जे जे भएको छ, यो चिजहरू कुनै आवश्यकता भएको चिजहरू पनि होइन होइन।
कुनै नै आवश्यकता भएको चिजै होइन नि, होइन र?
अब कहिलेकाहीँ हामी आफै गल्ती देखिरहेको हुन्छौँ, कहिलेकाहीँ चाहिँ अरू गल्ती देखिरहेको हुन्छ। र यो बिचमा जे जे जस्तो सुकै भए यसले चाहिँ यो चिजहरूले चाहिँ इन्डस्ट्रीलाई नै नराम्रो हुने कामहरू भइरहेको छ। कताबि पनि राम्रो हुने काम भएको छैन, चाहे इन्डस्ट्रीभित्रका कलाकार होस् चाहे इन्डस्ट्रीलाई नै होस्। त्यो कारणले गर्दाखेरि दर्शकले हेर्ने नजरिया नै छुट्टै भएको छ। त्यही भएर पनि यो चिजहरू आएको राम्रो होइन मेरो विचारमा।
कुनै कन्ट्रोभर्सी पर्टिकुलर
आवश्यकता नभएको त्यो बारेमा नबोल्दै बेस्ट होला।
तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो।
कस्तो बाटो क्या, कपी पेस्ट कन्ट्रोभर्सीमा पर्नु चाहन्न
सेम कपी पेस्ट हो।
म अलि बढी बोलेँ, उसले कम बोले, उसले त झन् थोरै नै बोल्यो क्या।
मेरो पनि त्यही हो।
शून्य नै भयो सहीमा। आज गाउने भए अब नाचेरै गाइदिन्थ्यो होइन, बोल्ने कुरामा चाहिँ कमै बोल्नुपर्छ जस्तो लाग्छ यहाँलाई।
हो, एकदमै एकदमै के बोल्नुभन्दा पहिला।
हामी आर्टिस्ट भएपछि एउटा कुरा आर्टिस्ट मात्र होइन होइन, झन् अब भनौँ न हामी क्षेत्रमा जो जो डिरेक्टर पार्टमा होस्, सिङ्गरमा होस् या हामी कलाकार होस्, हामीलाई दर्शकले हेर्ने नजरिया नै छुट्टै छ। कसैले रोल मोडलको रूपमा लिन्छन्, कसैले के को रूपमा लिन्छन् होइन, इन्सपायर भएर आउँछ, म यो जस्तो बन्नु भनेर आउँछ। हामीले आफैले आफैलाई संयम भएर होइन, धैर्य भएर सोचेर सबै कुरा बुझेर मात्र बोल्न जरुरी छ। अनि त्यो कारणले गर्दाखेरि पनि बरु नआएको चिज हामी बोल्दै नबोल्ने, थाहा नै छैन, बोल्न चाहँदैन बोल्दै नबोल्ने, तर बोल्दाखेरि तलमाथि जिब्रो चिप्लाई भन्छ नि, अहिले जे कुराहरू
एकदमै
ट्रेन चलिरहेछ नि।
चलिरहेछ, ट्रेन्ड चलिरहेछ नि, त्यो भइदियो भने चाहिँ त्यो हुनु हुँदैन। खास कलाकारमा इमेज नै डाउन गर्छ।
त्यसले इमेज नै डाउन गर्छ।
किनभने हामी कलाकार हौँ, हामी फिल्ममा कति काम गर्छौँ नि त होइन, हामी लाइटलाई याद गर्छौँ, हामी के अरे डायलगलाई याद गर्छौँ, डिरेक्सनको एक्सन कटलाई याद गरेर हुन्छौँ, हरेक चिज हामीले दिमागमा राख्नुपर्छ। अनि पर्फर्म गर्दाखेरि चाहिँ, एक्टिङ गर्दाखेरि चाहिँ यो मिस्टेक होला कि त्यो मिस्टेक होला कि भनेर डराइ डराइ हामी पर्फर्म गरेर हुन्छौँ होइन। हामी त कलाकार हो नि त, सबै चिज याद हुन्छ भने हामी बोल्ने बेलामा पनि सबै चिज याद हुन त जरुरी छ नि त।
लाइन याद गर्नु पऱ्यो, एक्सप्रेसन
हामी त एक्सपिरियन्स हो नि त, आम मान्छे भन्दाखेरि भन्दा पनि हामीमा एक्सपिरियन्स छ, त्यो चिज त आफूले ध्यान पुऱ्याउनु पर्छ नि त।
सही हो, सही हो।
त्यो कारणले गर्दाखेरि सोचेर सभ्य र एकदम धैर्य भएर बोल्नुपर्छ, कन्ट्रोभर्सीमा पर्नु हुँदैन, सकेसम्म नपर्नु।
सकेसम्म नपरौँ। सो यो कन्ट्रोभर्सीको कुरा गर्दाखेरि म ग्रुपिजम र नेपोटिजमको कुरा गर्छु होइन। सो तपाईँ सुरुमा नेपाली फिल्म इन्डस्ट्रीमा आउँदाखेरि तपाईँको पेरेन्ट अलरेडी हुनुहुन्थ्यो नेपाली सिनेमा क्षेत्रमा होइन, त्यो कारणले गर्दाखेरि ग्रुपिजम र नेपोटिजमको कुरा गर्दाखेरि आफूलाई पनि कहीँ पर्यो जस्तो फिल भयो कि भएन, फाइदा अथवा बेफाइदाका हिसाबले?
यस्तो छ है इन्डस्ट्रीमा अब नातावाद र कृपावाद भन्ने चाहिँ नातावाद त छँदै छैन। हेर्नु अब एक दुईजना त्यस्तै कलाकारहरू धेरैजना हुनुहुन्छ, तर जो जो आउनु भएको छ आफ्नो क्षमताले नै आउनु भएको छ, दर्शकले मन पराइदिइराख्नु भएको छ, एक्सेप्ट गरिराख्नु भएको छ होइन। त्यो चिजलाई हामीले नराम्रो भन्न मिल्दैन, जबरजस्ती चलाउँदा पो नराम्रो हो त। त्यस्ता जो कति कलाकार हुनुहुन्छ जो चाहिँ आफ्नो परिवारकै सदस्यलाई चुनेर चाहिँ कलाकार बनाइदिनु भएको छ र राम्रो रहिराख्नु भएको छ। अब जसले कन्टिन्यू दिइराख्नु भएको छैन उहाँहरू आउट हुँदै गइराख्नु भएको छ भनेपछि त्यो दर्शकले नै बिस्तारै छुट्याइदिनुहुन्छ सबै कुरा। र ग्रुपिजमको कुरा गर्नुहुन्छ भने कुनै ग्रुप यस्तो ग्रुपहरू छन् कि जसले राम्रो फिल्म दिइरहेछ, राम्रो कामहरू गरिरहेछ, दर्शकको मन जितिरहेछ र बिजनेस पनि बढाइदिरहेछ भने त्यो ग्रुपिजमलाई हामीले नराम्रो मान्न मिल्दैन होइन। अब एउटा ग्रुप त अब भइहाल्छ कुनै पनि इन्डस्ट्रीमा होइन, कुनै पनि इन्डस्ट्रीमा चाहिँ अब राम्रो र नराम्रो भन्ने हुन्छ क्या होइन, सकारात्मक र नकारात्मक पक्ष त हुन्छ नै।
ग्रुप भन्दा नि अब टिम त हुनु परिहाल्यो नि होइन।
त्यो कारणले गर्दा कहीँ कतै ग्रुप त्यस्ता छन् कि अब आफ्नो डिसिजन गर्न नसकेर अरूको कुरा सुन्ने, खुट्टा तान्नेदेखि लिएर हरेक चिज छ इन्डस्ट्रीमा।
विथआउट टिम त केही गर्न सकिँदै सकिँदैन।
तर मैले भोग्ने कुरा तपाईँले जुन गर्नुभयो, कुनै कुनै ग्रुपमा म त्यस्तो परेको छु, मैले इन्टरभ्यूमा अगाडि भनेको पनि छु कि फिल्मबाट निकालेको पनि छु म होइन। तर त्यो चिजलाई पोजिटिभ वेले नै लिँदा कस्तो राम्रो हुन्छ नि।
धेरै सङ्ख्यामा भन्नुभयो तपाईँ, 14वटा जस्तो भन्नुभएको थियो होइन, धेरै फिल्म
हजुर, 11-12वटैबाट निकालिएको छ। तर त्यो चिजलाई मैले एकदम पोजिटिभ सोचेँ, किनभने त्यही चिजले गर्दाखेरि मनमा लाग्यो, मनमा लागेर चाहिँ जोस जाँगर उमङ्गका साथ कामहरू गर्दै गएँ, मेहनत गर्दै गएँ होइन, प्रुफ गर्दै गएँ नि त मैले मेरो कामलाई। त्यो भएर अगाडि बढ्दै बढ्दै जाँदाखेरि अहिले त्यो चिजहरू याद आउँछ निकाल ठिकै छ भन्दा, तर आफूलाई स्ट्रङ त बनाएको छ नि त।
त्यो बेलामा दुखी भयो भने अहिले अझै स्ट्रङ हुनुभयो।
केही चिज अप्स एन्ड डाउन हुनुपर्छ कि लाइफमा होस्, करियरमा होस्, जेसुकैमा होस्, हामी अगाडि बढ्नलाई धेरै सजिलो हुन्छ, एक्सपिरियन्स भरपुर मात्रामा हामी हुन्छौँ होइन। र एउटा यो ठान पनि के गर्छौँ कि म चाहिँ अब गरी छोड्छु, यिनीहरूलाई देखाइ छोड्छु भन्ने पनि हुँदो रहेछ कि। सबै चिज मैले पोजिटिभ वेले चाहिँ अगाडि बढेँ। मलाई त्यस्तो ग्रुपिजमको अलिअलि कुरामा चाहिँ मलाई माइनस भएको छ, तर अरू कुरामा छैन। नत्र यो फिल्डमा त न मेरो कोही छ न कोही छ, कोही छैन नि त। सानैदेखिबाट काम गर्दै आएँ, आजसम्म यही फिल्डमा छु, काम गरिरहेकै छु, एउटा नाम बनाउन सफल भएको छु भनेपछि त्यो मेरो लागि राम्रो कुरा हो, पोजिटिभ कुरै हो।
टिमवर्क त हुनु परिहाल्छ
तपाईँ पनि एउटा ग्रुप बनाउँदै हुनुहुन्छ इन सम सेन्स होइन, that means तपाईँ पनि आफ्नो एउटा ग्रुप बनाउँदै हुनुहुन्छ र अगाडि जानलाई हेल्प हुने टिम नै खडा गर्दैछ।
हजुर। हजुर। हामी ग्रुप यस्तो यस्तो ग्रुप भन्दा नि हामी टिम हो होइन, टिम बनाउँदैछौँ।
ग्रुप भन्दा नि टिम हुनुपर्छ भन्ने कुरा हो।
अब भोलि गएर उहाँले डिरेक्सन गर्ने फिल्ममा म सुट हुँदिनँ भने नो नेभर, म आफै गर्दिनँ। कतिपय चिजमा उसले मलाई चाहिँ प्रस्ताव गरिरहेको हुन्छ, म सुट हुँदिनँ है, मैले भनिरहेकै हुन्छु। हामी जबरजस्ती कुनै पनि चिजलाई चाहिँ होइन समुद्र भट्ट तिमी नै हुनुपर्छ या नीता ढुङ्गाना तिमी नै हुनुपर्छ भन्ने छैन। एकअर्काको सल्लाह अनुसार प्रोजेक्ट के छ त्यो हिसाबले हामी चल्छौँ। ग्रुपिजम भन्ने बित्तिकै हामी नै कन्टिन्यू लङ लास्टिङसम्म जान्छौँ भन्ने होइन। पोजिटिभ वेले एकअर्कालाई अन्डरस्ट्यान्डिङ गरेर हरेक चिज हामी चाहिँ हुन्छ नि भोग्दै अगाडि बढ्ने हो।
क्यारेक्टरले अर्कै क्यारेक्टर भइरहेको हुन्छ होइन।
ओके, उहाँले स्पष्ट भन्नुभयो कि तपाईँहरू दुईजना बिचमा चाहिँ एकदम राम्रो सम्बन्ध छ। अब यो अगस्तको महिना छ, फ्रेन्डसिपको पनि कुरा हुन्छ, कसरी यहाँको एकदम टिम अथवा मित्रता मिल्यो त उहाँसँग भनौँ न?
कसरी मिलेको हामी
हामी के अरे प्रोजेक्टकै उसमा थियौँ। हामी धेरै अगाडिदेखि नै प्रोजेक्ट गर्ने गर्ने गर्ने, अब त्यो लकले साथ नदिएको पनि हुनसक्छ, तर अहिलेको यो स्थितिमा चाहिँ भगवान्ले साथै दिनुभएको रहेछ भन्ने फिल भयो है।
सिलसिलामै हो, साथ दिनुभएको रहेछ हामीलाई।
त्यतिखेर चाहिँ त्यो अब उसको दुई तिनवटा प्रोजेक्ट नै होइन बन्ने हुँदा हुँदा
होल्ड
पेन्डिङमै छ,
हुँदा फेरि ऊ भयो, फेरि हुँदा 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 फेरि त्यो बन्दा बन्दै फेरि रोकिएको प्रोजेक्टहरू भयो कि। अनि त्यही प्रोजेक्ट मार्फत एउटा प्रोजेक्टमा उसले मलाई अफर गरेको थियो। हामी हाई हेलो थियौँ, तर एउटा प्रोजेक्टमा अफर गरेको थियो, साइन पनि गरेँ मैले त्यो फिल्ममा, स्क्रिप्टमा पनि बसेको, सबै चिज भयो होइन।
त्यस पछाडि क्लोज भयो।
अनि फेरि कलाकारहरू ठुल्ठुलो सिनियर अरू राम्रो कलाकार हुनुहुन्थ्यो, उहाँहरूको सेड्युल मिल्दैन। अनि फेरि रोक्दाखेरि चाहिँ लम्बिँदै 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 गयो, त्यो फिल्मै बनेन। फेरि अर्को बनाउने हामी कोसिस गऱ्यौँ, फेरि त्यो त्यहाँदेखि चाहिँ हामी कन्टिन्यू रूपमा प्रोफेसनली भन्दाखेरि पनि
के रोक्यो भने पनि तपाईँहरूको सम्बन्ध मित्रता अगाडि बढिरहेछ।
प्रोफेसनली भन्दाखेरि पनि उसको र मेरो सम्बन्ध चाहिँ कस्तो भइदियो भने अर्कै किसिमको भइदियो कि त्यो साथी निकटता अर्कै हिसाबले भइदियो होइन।
बढिरहेछ।
उसो साथी भन्दाखेरि पनि हामी दिदीबहिनीको जस्तो हाम्रो बिहेभ छ।
कसैसँग त्यस्तो खालको मिल्छ नि।
साथी त अब झगडा गरेर रिसाउँछ, बोल्दैन, इगो प्रब्लम हुन्छ नि। उहाँ र म त कति झगडा गर्छौँ, कति झगडा गर्छौँ होइन, तैपनि इगो भन्ने काहीँ छैन, रिस भन्ने काहीँ छैन, फेरि माया लाएर आउँछ भनेपछि यो चाहिँ एउटा दिदीबहिनीको जस्तो हाम्रो सम्बन्ध भयो क्या, फ्यामिली लभ टाइपको भइदियो।
फ्यामिली लभ टाइपको भइदियो क्या,
अब 2-3 वर्ष भयो हाम्रो सङ्गत भएको, तर कन्टिन्यू हिसाबले बढी नै रहेछौँ।
भयो
सकेसम्म अब ठुलै प्रोजेक्टसँगै गरौँ भन्ने हाम्रो धारणा थियो। अब यो कोरोनाले गर्दा झन्।
आशा गरौँ यो कोरोनाको महामारी सके पछाडि तपाईँहरूको राम्रो प्रोडक्ट आउनेछ
हजुर।
गरिन्छ।
है।
हजुर, sure.
दर्शकहरूलाई मजाले नचाउनको लागि गीत पेस गर्नुभएको छ, एकदमै राम्रो गीत बनेको छ, शुभकामना छ। फेरि यस्तै राम्रो राम्रो कामहरू गर्दै जानु होला, अझ योभन्दा बेटर होइन। कति कमी कमजोरी तपाईँलाई नै थाहा छँदैछ, डिरेक्टरलाई नै राम्ररी थाहा हुन्छ आफ्नो कमी कमजोरी होइन, त्यसलाई सुधार्दै जानु होला।
हो,
यही सल्लाह दिँदै हामी छुट्टिन्छौँ। Thank you very much आइदिनु भयो, यहाँ सबैजनालाई फेरि धेरै धेरै धन्यवाद,
Thank you so much Sandhya.
धेरै खुसी लाग्यो।
thank you.
र जो जसले हेरिराख्नु भएको छ हाम्रो कुराहरू होइन,
समस्त इन्टरटेनमेन्ट रङ्ग खबर।
हामी तिजकै सिलसिलामा आएका हौँ। यस युट्युबमा रिलिज भइसकेको छ, अब केही दिन मात्र छ, तिज आउन बाँकी। अब हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस् अनि यो गीत मजाले घन्काएर घरमा बसी बसी
यो गीत घन्काएर नाच्नुहोस् अनि
नाच्नुहोस्।
नाच्नुहोस्। अरू गीतहरूभन्दा अलिकति डिफ्रेन्ट केही गरेका छौँ हामीले, जुन चाहिँ अरू गीतहरू राम्रो छ तर अर्कै प्याटर्नको छ, हामीले चाहिँ अर्कै प्याटर्नमा ल्याएको छौँ। त्यो भएर चाहिँ मनन गरिदिनु, सुनिदिनु होइन, नराम्रो लागे गाली गरेर पठाउनु, राम्रो लागे माया गरेर कमेन्ट पठाउनु, केही छैन होइन, त्यही भन्न चाहन्छु।
सबै जति पनि आएको प्याटर्नभन्दा त्यो एकदमै डिफ्रेन्ट नै प्याटर्न छ होइन त।
हजुर
एकदमै डिफ्रेन्ट छ।
र मैले आफूले गाएको तिज गीतहरूभन्दा पनि एकदमै डिफ्रेन्ट हो।
अहिलेसम्मका।
हजुर, त्यसमाथि साइमालाई माया गरिदिनु, समुद्र भट्ट हाम्रो यो डिरेक्टरलाई माया गरिदिनु, मलाई त झन् धेरै चाहिन्छ,
हाम्रो निताजीलाई झनै धेरै माया गरिदिनु।
यो दुइटैलाई माया गरिदिनुहोस् है।
मलाई त झन् धेरै चाहिन्छ। हस्, thank you,
Thank you so much.
Thank you.
thank you, thank you.
Thank you very much.
Happy Teej है त सबैलाई।
Happy Teej in advance.
Happy Teej.